चलना होगा। हे परम तपस्या के पथिकों, तुम्हें नूतन पथ रचना होगा। वक्त है कम लंबी मंजिल, तुम्हें तेज कदम चलना होगा। जीवन के इस समरांगन में विजयी बनना आसान नहीं है, साध्य किंतु कुछ पल होंगे जिनका पहले से ज्ञान नहीं। जीवन के इस समरांगन में विजयी बनना आसान नहीं है, साध्य किंतु।
पलकों में पलना होगा। हे परम तपस्या के पथिकों, तुम्हें नूतन पथ रचना होगा। वक्त है कम लंबी मंजिल, तुम्हें तेज कदम चलना होगा। हे परम तपस्या के पथिकों, तुम्हें नूतन पथ रचना होगा।
ओम शान्ति। आज मिति 2077 साल असार 5 गते शुक्रबार, तदनुसार 19/6/2020। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, अहिले तिमीले निन्दा, स्तुति, मान, अपमान, दुःख, सुख सबै सहनु छ। तिम्रा सुखका दिन अब समीप आइरहेका छन्। प्यारे बाबा हामीलाई आज मुख्य सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, अहिले तिमीले निन्दा, स्तुति, मान, अपमान, दुःख, सुख सबै सहनु छ। यो समय जुन समयमा हाम्रो अहिले आत्माको पुरुषार्थ चलिरहेको छ, सङ्गमयुगको समयमा बाबा भन्नुहुन्छ कि बच्चाहरूले निन्दा, स्तुति, मान, अपमान, दुःख, सुख सबै सहन गर्नु छ। यो एक परीक्षाको रूपमा अनेक परिस्थितिहरू जब आउँछ भने यसलाई सहनु छ। तिम्रा सुखका दिन अब समीप आइरहेका छन्, किनकि हाम्रो अगाडि अब परीक्षा पश्चात नै नयाँ दुनियाँ सुखको दिन समीपभन्दा समीप आइरहेको छ। बाबा हामीलाई प्रश्नमा आज सोध्नुहुन्छ, बाबाले अहिले आफ्ना ब्राह्मण बच्चाहरूलाई कुन चाहिँ एउटा चेतावनी दिनुहुन्छ? बाबाले अहिले आफ्ना ब्राह्मण बच्चाहरूलाई कुन चाहिँ एउटा चेतावनी दिनुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, कहिल्यै पनि बाबासँग रुष्ट हुनु हुँदैन। यदि बाबासँग रिसायो भने सद्गतिसँग पनि रिसाउँछौ। बाबा चेतावनी दिनुहुन्छ, रुष्ट हुनेलाई अत्यन्त कडा सजाय मिल्छ। आपसमा वा ब्राह्मणीसँग रिसायो भने फूल बन्दा बन्दै काँडा बन्छौ। त्यसैले धेरै धेरै सावधान हौ। बाबा हामीलाई विशेष प्रश्नोत्तरमा भन्नुहुन्छ कि बच्चाहरू कहिल्यै पनि प्यारो बाबा जसले हामीलाई यस्तो बेहदको शिक्षा दिँदै हुनुहुन्छ, बेहद विश्वको मालिक बनाउन आउनु भएको छ, यस्तो प्यारो बाबासँग रुष्ट हुनु हुँदैन। यदि बाबासँग रिसाउँछौँ भने हामी आफ्नो सद्गतिसँग पनि रिसाउन पुग्छौँ। बच्चाहरू आफ्नो पुरुषार्थ, आफ्नो कल्याण गर्न पुग्दैनन्। त बाबा भन्नुहुन्छ कि रुष्ट हुनेलाई अत्यन्तै कडा सजाय मिल्छ। बेहदको बाबा जो अति भाग्यशाली बच्चाहरूले मात्र यो प्राप्त गर्छ, ठुलो भाग्यबाट मात्र प्राप्त हुन्छ यो ज्ञान र प्यारे बाबा भने उहाँसँग रुष्ट हुनु, पढाइसँग रुष्ट हुनु, यसको पनि अत्यन्तै कडा सजाय भोग्नुपर्छ। आपसमा वा ब्राह्मणीसँग, कोही टिचरसँग, निमित्त आत्माहरूसँग यदि रिसाउँछौँ भने फूल बन्दा बन्दै, मनुष्यबाट देवता बन्दा बन्दै फेरि काँडा अर्थात् असुर समान बन्न पुग्छौँ। त्यसैले धेरै धेरै सावधानी बाबा हामीलाई दिलाउनुहुन्छ। गीत छ आज, धीरज धर मनुवा धीरज धर। ओम शान्ति। मीठे मीठे सिकलिदे बच्चाहरूले गीत सुन्यौ। तिमी बच्चाहरूको जति पनि जन्म जन्मान्तरका दुःख छ सबै नाश हुनुपर्छ। यो गीतको लाइन सुन्यौ, तिमीलाई थाहा छ अब हाम्रो दुःखको पार्ट पुरा हुन्छ र सुखको पार्ट सुरु हुन्छ।
हैन? अहिले बाबा भन्दै हुनुहुन्छ कि हामी बच्चाहरू नयाँ दुनियाँ, सुखको दुनियाँमा जाँदैछौँ, देवता बन्दैछौँ भने त्यो अनुसार हामी आत्मामा भएको जति पनि विकर्मको बोझ छ त्यो सबै विनाश हुनु जरुरी छ। जन्म जन्मान्तरको दुःख सबै नाश हुनुपर्छ, तब हाम्रो लागि सुखको पाठ सुरु हुन जान्छ। जसले राम्रोसँग जान्दैन उसले कुनै न कुनै कुरामा अवश्य दुःख अनुभव गर्छ। यहाँ बाबा कहाँ आउँदा पनि कुनै न कुनै प्रकारको दुःख महसुस गर्छ। बाबाले जान्नुहुन्छ बच्चाहरूलाई कति दुःख हुँदो हो। तीर्थयात्रामा जाँदा पनि कतै भिड हुन्छ, कतै पानी पर्छ, कतै हुरी बतास लाग्छ। जो सच्चा भक्त हुन्छ उसले त भन्छ के हर्जा छ र, भगवानको पासमा त जाँदैछौँ। भगवानलाई सम्झेर नै यात्रामा जान्छन्। मानिसहरूका त धेरै भगवान छन्। जो असल र मजबुत हुन्छन् उनीहरूले भन्छन् केही हर्जा छैन। राम्रो काममा सधैँ नै विघ्न पर्छ, घर त फर्केर जाँदैनन् नि। कोही कोही त घर पनि फर्किन्छन्। कहिले काहीँ विघ्न पर्छ, कहिले पर्दैन पनि। जसरी भक्ति मार्गमा पनि तीर्थयात्रा आदिमा भक्तजनहरू जाँदाखेरि अनेक किसिमको विघ्न बाधा आउँछ, तर जो अति राम्रो सच्चा भक्त छ उसलाई कहिले पनि यो महसुस हुँदैन कि यो विघ्न म पार गर्न सक्दिनँ होला, म अगाडि बढ्न सक्दिनँ भनेर। उसले सदैव सोच्छ कि हामी भगवानको पासमा जाँदैछौँ भने विघ्न अवश्य आउँछ, तर म फर्केर त जाँदिनँ। त्यस्तै बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो पनि तिम्रो यात्रा हो। तिमीले भन्छौ हामी बेहदको बाबाको पासमा जाँदैछौँ। उहाँ सबैका दुःख हरण गर्ने पिता हुनुहुन्छ। यो निश्चय छ। आजकल हेर मधुबनमा कति भिड छ। बाबालाई लाग्छ धेरै बच्चाहरूलाई दुःख हुन्छ होला, भुइँमा सुत्नुपर्छ। बाबा बच्चाहरूलाई भुइँमा सुताउन त चाहनुहुन्न, तर ड्रामा अनुसार भिड लागेको छ। कल्प पहिला पनि भएको थियो, फेरि पनि हुन्छ, यसमा कुनै दुःख मान्नु पर्दैन। यो पनि जानेका छन्, पढ्नेहरूमा कोही राजा बन्छन्, कोही रङ्क पनि फेरि बन्छन्। कसैलाई उच्च दर्जा र कसैलाई कम दर्जा मिल्छ। आफ्नो पुरुषार्थ अनुसार, मेहनत अनुसार, पढाइ पढ्ने जुन आफ्नो पुरुषार्थ छ त्यस अनुसार कुन पद पाउने त्यो फरक पर्न जान्छ। तर सुख अवश्य मिल्छ, यो पनि बाबाले जान्नुहुन्छ। कोही धेरै कच्चा छन् जसले कति पनि सहन गर्न सक्दैनन्, उनीहरूलाई केही दुःख हुन्छ। उनीहरूले भन्छन् व्यर्थमा यहाँ आएछु, वा भन्छन् हामीलाई ब्राह्मणीले जबरजस्ती ल्याएकी हुन्। यस्ता पनि होलान् जसले भन्छन् हामीलाई ब्राह्मणीले व्यर्थमा फसाइन्, विश्वविद्यालयमा आएको छु भनेर त जानेकै छैनन्। जस बच्चाहरूमा, जो ब्राह्मण बच्चाहरूमा निश्चय पक्का हुँदैन, जसको अवस्था कच्चा हुन्छ, उसलाई बाबाको पासमा जाँदैछु अर्थात् मधुबन जाँदैछु, बाबासँग मिलन मनाउनको लागि जाँदैछु भन्ने त्यो स्मृति हुँदैन। त्यो बीचमा कुनै पनि विघ्न आउन जान्छ भने अरूलाई त्यो दोष पुर्याउन जान्छ। यति बेलाको पढाइले कोही त राजा बन्छन्, भविष्यमा कोही रङ्क पनि बन्छन्। यहाँको रङ्क र रावमा अनि त्यहाँको रङ्क र रावमा रात दिनको फरक हुन्छ। यहाँका राजा पनि दुखी छन् भने रङ्क पनि दुखी छन्। यहाँ यस कलयुगी संसारमा राजा पनि दुखी अवस्थामा छ, केही न केही कुराको असन्तुष्टता छ भने रङ्क अर्थात् प्रजाहरूलाई पनि दुःख छ। त्यहाँ दुवै सुखी हुन्छन्। त्यहाँ अर्थात् सतयुगमा राजा पनि सुखी त प्रजाहरू पनि सुखी हुन्छन्।
यो त हो नै पतित विकारी दुनियाँ। बाबा सम्झाउनुहुन्छ, कसैसँग धेरै धन छ भने पनि त्यो सबै धनमाल माटोमा मिल्छ। यो शरीर पनि खत्तम हुन्छ, आत्मा त माटोमा मिल्दैन। बिरला जस्ता कति ठूला ठूला धनवान छन्, तर उनीहरूलाई के थाहा अब यो पुरानो दुनियाँ बदलिरहेको छ। थाहा हुँदो हो त तुरुन्तै आइहाल्थे। बाबा भन्नुहुन्छ, यदि ज्ञान भएको भए यो पुरानो दुनियाँ विनाश हुँदैछ, आफ्नो साथमा भएको सारा धन सम्पत्ति जति पनि छ त्यो सबै माटोमा मिल्नेछ भन्ने ज्ञान भएको भए त भगवानको पासमा पुरुषार्थ गर्नको लागि, सच्चा राजयोगको शिक्षा सिक्नको लागि र नयाँ दुनियाँमा जानको लागि आइहाल्थे। बाबा भन्नुहुन्छ, यहाँ भगवान आउनु भएको छ, फेरि पनि जान्छन् नै कहाँ? बाबा सिवाय अरूबाट सद्गति मिल्नै सक्दैन। यदि कोही रिसाउँछन् भने भनिन्छ सद्गतिदेखि रिसाउँछन्। यसरी धेरै रिसाइरहन्छन्, गिरिरहन्छन्। बाबा भन्नुहुन्छ, बच्चाहरू यसरी धेरै बाबाबाट रिसाउँछन्, माना पढाइबाट रिसाउँछन्, आफ्नो सद्गतिबाट रिसाउँछन्, गिरिरहन्छन्। आश्चर्य मानेर सुन्छन्, निश्चय गर्छन्, सुनाउँछन्, फेरि आफै भाग्छन्। कसैले त बाबा बिना अरू कुनै मार्ग नै छैन भन्ने सम्झन्छन्। उहाँबाटै सुख र शान्तिको वर्षा मिल्छ। उहाँ बिना सुख शान्ति मिल्न असम्भव छ। धेरै धन भए त सुख मिल्छ, धन भएमा नै सुख हुन्छ नि। त्यहाँ मूल वतनमा त आत्माहरू शान्तिपूर्वक बस्छन्। हाम्रो पार्ट नभए त हामी सधैँ नै त्यहीँ रहने थियौँ। यस्तो पनि कसैले भन्छन्, तर यसरी भन्दैमा कहाँ हुन्छ र? बच्चाहरूलाई सम्झाइएको छ, यो बनी बनाऊ खेल हो। बाबाले बच्चाहरूलाई सम्झाउँदै आउनुभएको छ कि तिम्रो 84 जन्मको जुन पार्ट छ यो बनी बनाऊ खेल हो। कुनै न कुनै संशयमा आएर पनि धेरैले पढाइ छोड्छन्। ब्राह्मणीसँग रिसाएर वा आपसमा रिसाएर पनि पढाइ छोडिदिन्छन्। अहिले तिमी यहाँ फूल बन्नको लागि आएका हौ, महसुस गर्छौ। अवश्य पनि हामी काँडाबाट फूल बन्दैछौँ। फूल अवश्य बन्नु छ। हरेक बच्चाहरूले यो महसुस गर्छौँ कि आफूमा भएको नराम्रो अवगुणहरू निस्केर आफूमा गुणहरू स्थापना भइरहेको छ, गुणहरूको विकास भइरहेको छ। बाबाले हामीलाई त्यो सबै कुराहरू अनुभव गराउँदै हुनुहुन्छ। आफूलाई फूल बनिरहेको अनुभव अवश्य गर्छौँ। बाबा भन्नुहुन्छ फूल अवश्य बन्नु छ। कसैलाई कुनै संशय छ भने फलानाले यस्तो गर्छ, यो यस्तो छ, त्यसैले हामी आउँदैनौँ भनी रिसाएर जान्छन् र घरमै बसिरहन्छन्। बाबा भन्नुहुन्छ अरू सबैसँग रिसाए पनि बाबासँग कहिल्यै रिसाउनु हुँदैन। बाबा चेतावनी दिनुहुन्छ, सजाय धेरै कडा मिल्छ। गर्भमा पनि जे सजाय हुन्छ सबैको साक्षात्कार गराउनुहुन्छ। साक्षात्कार नगराई सजाय दिइँदैन। साकार शरीरको माध्यमद्वारा जन्म लिइसके पश्चात त सजाय भोगिन्छ नै, तर जन्म लिनुभन्दा अगाडि गर्भमा पनि गर्भ जेलको महसुसता त्यहाँ हुने गर्छ। जुन सजाय दिने क्रममा हरेक सजायको कारणको साक्षात्कार पनि हुने गर्छ। यहाँको पनि साक्षात्कार हुन्छ। पढ्दा पढ्दै तिमीले आपसमा लडाईँ झगडा गरेर रिसाएर पढाइ छोडेका थियौ। तिमी बच्चाहरूले सम्झन्छौ हामीलाई बाबासँग नै पढ्नु छ, पढाइ कहिल्यै पनि छोड्नु छैन। तिमीले यहाँ मानिसबाट देवता बन्नको लागि नै पढ्छौ। यस्ता सर्वोच्च बाबासँग तिमी मिल्न आउँछौ।
कहिले काहीँ धेरै आउँछन्, ड्रामा अनुसार केही कष्ट पनि हुन्छ। जब धेरै सङ्ख्यामा हामी बच्चाहरू जब मधुबन जान्छौँ, रहने स्थान कम हुँदाखेरि त्यहाँ केही कष्ट पनि हुन जान्छ। बच्चाहरूमा अनेकौं तुफान आउँछ, फलानु चिज पाइएन, यो पाइएन भन्नु त केही पनि होइन। जब मृत्युको समय आउँछ तब अज्ञानी मानिसहरू भन्ने गर्छन्, हामीले के अपराध गरेका थियौँ र व्यर्थैमा हामीलाई पिटिरहेका छन्। त्यो पछाडिको पार्टलाई नै अनायकमा रगतको खेल भनिन्छ। अचानक बम्सहरू खस्छन्, धेरै मर्नेछन्। यो त अनायक रगतको खेल भयो नि। अज्ञानी मानिसहरू चिच्याउँछन्, तिमी बच्चाहरू त खुसी हुन्छौ नि, किनकि तिमीलाई थाहा छ यो दुनियाँको विनाश हुनु नै छ। अनेक धर्महरूको विनाश नभएसम्म एक सद्धर्मको स्थापना कसरी हुन सक्छ? त बाबाले विशेष हामी ब्राह्मण बच्चाहरूलाई यो ज्ञान दिनुहुन्छ कि बच्चाहरू, अब यो पुरानो दुनियाँ विनाश भएर नयाँ दुनियाँ आउनेवाला छ र त्यस बीचमा अनेक किसिमको उतार चढाव हुन्छ अवश्य नै। जबसम्म विनाश हुँदैन तबसम्म स्थापनाको अर्थात् त्यो स्थापनाको कार्य सम्पन्न हुन जाँदैन। त्यसैले बाबा हामीलाई जुन सान्त्वना दिनुहुन्छ, जुन कुराहरू ज्ञानको बताउनुहुन्छ, त्यसद्वारा बच्चाहरूलाई खुसी हुन्छ कि अब विनाश पश्चात छिटोभन्दा छिटो नयाँ दुनियाँ आउँदैछ। बाँकी दुनियाँमा मानिसहरू अज्ञानी भएका कारणले गर्दा चिच्याइरहन्छन्, कराउने गर्छन्, भगवानलाई दोष दिने गर्छन्, एकअर्कालाई दोष दिने गर्छन् कि मैले कुनै पनि विकर्म नगरिकन यो सजाय भोग्दैछु। सतयुगमा एकमात्र आदि सनातन देवी देवता धर्म थियो। कसैलाई के थाहा सतयुग आदिमा के थियो? यो हो पुरुषोत्तम संगम युग। बाबा आउनु भएको हो नै सबैलाई पुरुषोत्तम बनाउन। सबैका बाबा हुनुहुन्छ नि। सबै आत्माहरूलाई उत्तम बनाउनको लागि, शान्ति र सुख प्रदान गर्नको लागि बाबा आउनु भएको छ। सबै आत्माहरूको बेहदको पिता हुनुहुन्छ। ड्रामालाई त तिमीले जानिसकेका छौ। सबै त सतयुगमा आउँदैनन्। यतिका करोडौं आत्माहरू सतयुगमा त आउँदैनन् नि। यी हुन् विस्तारका कुरा। धेरै बच्चीहरूले त केही पनि बुझ्दैनन्। भक्ति मार्गमा बानी परेका छन्, तर ज्ञान भने बुद्धिमा बस्न सकेन। भक्ति गर्ने बानी परेको छ। उनीहरूले भन्छन् भगवानले के गर्न सक्नुहुन्न, मरेकालाई पनि जिउँदो बनाउन सक्नुहुन्छ। बाबाको पासमा आएर भन्छन् फलाना मानिसले मरेको मानिसलाई जिउँदो बनाइदियो भने के भगवानले गर्न सक्नुहुन्न? कसैले राम्रो काम गरिदियो भने उसैको महिमा गाउन थाल्छन् अनि उसको हजारौं शिष्यहरू बन्न पुग्छन्। तिम्रो पासमा त थोरै मात्र आउँछन्। भगवानले पढाउनुहुन्छ, फेरि पनि यति थोरै किन? धेरैले यसो भन्छन्, अरे यहाँ त मर्नुपर्छ। बाबा भन्नुहुन्छ दुनियाँमा जो अज्ञानीहरू छन् उनीहरू आएर जब हेर्छन् तब यहाँ संख्या कम देख्नमा आउँछ। पढाइ पढ्ने बच्चाहरूको, भगवानको पासमा आउने बच्चाहरूको संख्या जब कम देख्नमा आउँछ तब सोध्ने गर्छन् कि यदि भगवानले पढाउनु भएको यथार्थमा हो भने त यति थोरै मात्रै किन? त बाबा त्यस जवाफमा भन्नुहुन्छ कि अरे यहाँ त मर्नुपर्छ, त्यहाँ त कनरस हुन्छ, धेरै ठाँटले बसेर गीता सुनाउँछन्, भक्तहरूले सुन्छन्। यहाँ त कनरसको कुरा हुँदैन। कनरस अर्थात् जति पनि कुराहरू सुन्ने गरिन्छ त्यसमा रमणीकता हुन्छ अवश्य, तर त्यसबाट के लक्ष्य आफूले प्राप्त गर्नुपर्छ, आफू के बन्नुपर्छ यो हरेक कुरा सुनेर भन्ने कुनै पनि लक्ष्य प्राप्ति त्यहाँ हुँदैन। त तिमीलाई केवल बाबालाई याद गर भनिन्छ। त बाबा यहाँ भन्नुहुन्छ, बच्चे केवल म बाबालाई याद गर। गीतामा पनि यो शब्द छ, मन मना भव। बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। बाबा भन्नुहुन्छ, ब्राह्मणीसँग वा सेन्टरकासँग रिसाउँछन्, एउटा काम गर, अरूसँगको नाता तोडेर आफूलाई आत्मा सम्झ, एक बाबालाई याद गर। बाबा नै पतित पावन हुनुहुन्छ। बाबालाई याद गर्दै गर, स्वदर्शन चक्र फिराउँदै गर। यति याद गर्यो भने पनि स्वर्गमा अवश्य आउँछौ। स्वर्गमा उच्च पद त पुरुषार्थ अनुसार नै पाइन्छ। प्रजा बनाउनु पर्छ, नत्र को माथि राज्य गर्ने? ज्ञान त पायौं, ज्ञान सुन्यौं, तर जबसम्म अरूलाई सुनाउँदैनौ, अरू आत्माहरूलाई यो ज्ञानको दान दिँदैनौ भने तबसम्म अनेक प्रजाहरू हामीबाट बन्न सक्दैन। भने जब राजा बन्नको लागि प्रजा आवश्यकता पर्छ त प्रजा नै बनाउँदैनौ भने को माथि राज्य गर्ने? बाबा हामीलाई प्रश्न सोध्नुहुन्छ। जसले धेरै मेहनत गर्छ उच्च पद पनि उसैले पाउँछ। उच्च पद पाउनको लागि कति मेहनत गर्छन्, पुरुषार्थ नगरिकन कोही पनि रहन सक्दैन। तिमी बच्चाहरूलाई थाहा छ, उच्च भन्दा उच्च त पतित पावन बाबा नै हुनुहुन्छ। एकमात्र शिव बाबा जो हामी आत्माको बेहदको पिता हुनुहुन्छ, जो उहाँले मात्रै हामी आत्मामा भएको पतितपनालाई निकाल्न सक्नुहुन्छ। बाबा नै हुनुहुन्छ पतित पावन। मानिसहरूले महिमा त गाउँछन् तर अर्थ बुझ्दैनन्। भारतवर्ष कति धनवान थियो, स्वर्ग थियो, विश्वको आश्चर्य थियो। ती हुन् मायाको 7 आश्चर्यहरू। संसारमा 7 वन्डर्स भनेर 7 आश्चर्य स्थलहरू देखाइएको छ। अनि सारा ड्रामामा उच्चभन्दा उच्च हो स्वर्ग, नीचभन्दा नीच हो नर्क। अहिले तिमी बाबा कहाँ आएका छौ, जानेका छौ, मिठा बाबाले यति उच्च बनाउनुहुन्छ, उहाँलाई कसले बिर्सन सक्छ? बाहिर जता गए पनि एउटा कुरा सम्झिराख, बाबालाई याद गर। बाबाले नै श्रीमत दिनुहुन्छ, भगवानुवाच न कि ब्रह्मा भगवानुवाच। यहाँ बाबा हामीलाई स्पष्ट भन्नुहुन्छ, यो त शिव भगवानुवाच हो न कि ब्रह्माको भगवानुवाच। बेहदका बाबाले बच्चाहरूसँग सोध्नुहुन्छ, प्यारा बच्चाहरू, मैले तिमीलाई यति धनी बनाएर गएको थिएँ, फेरि तिम्रो यस्तो दुर्गति कसरी भयो? तर यसरी सुन्छौ मानौ केही पनि बुझेकै छैनन्। बच्चाहरूलाई बाबाले यति गहन कुरा जब सोध्नुहुन्छ तब बच्चाहरूको जब जवाफ आउँदैन तब बाबा भन्नुहुन्छ, यसरी सुन्छन् बच्चाहरू मानौ केही बुझेकै छैनन्। बच्चाहरूलाई थोरै कष्ट त हुन्छ, दुःख सुख निन्दा स्तुति पनि सबै सहनुपर्छ। यहाँका मानिसहरू हेर कस्ता छन्, प्रधानमन्त्रीलाई पनि ढुङ्गाले हान्न बेर लगाउँदैनन्। जब असन्तुष्टता हुन्छ, आफूले छानेको व्यक्तित्व भनौँ या विशेष राज्य चलाउने जो व्यक्तित्वहरू छन् उहाँहरूबाट जब राज्य चलाउने क्रममा केही गडबडी हुन जान्छ, केही भुलचुक हुन जान्छ भने पनि बाबा भन्नुहुन्छ कि प्रधानमन्त्रीहरूलाई सम्म ढुङ्गा हान्न पनि बेर लगाउँदैनन्। भन्छन् स्कुलका बच्चाहरूको न्यू ब्लड हुन्छ, उनीहरूको खुब महिमा गर्छन्। तातो रगत हो, नयाँ रगत हो भनेर भर्खर भर्खरको बच्चाहरूलाई, स्कुलका बच्चाहरूलाई यो महिमा गाएर हैन भन्ने गर्छन्, उनीहरूलाई उमङ्ग दिने गर्छन्, सम्झन्छन् यी भविष्यका न्यू ब्लड हुन्। तर तिनै विद्यार्थीहरू पछि दुःख दिने भएर निस्कन्छन्, कलेजहरूमा आगो लगाइदिन्छन्, एक अर्कालाई गाली गरिरहन्छन्।
बाबा सम्झाउनुहुन्छ दुनियाँको के हालत छ, अहिले दुनियाँको के हालत छ बाबा बारम्बार हामीलाई सम्झाउँदै हुनुहुन्छ र हामी अहिलेको समयमा देख्दै पनि छौँ। ड्रामाको कलाकार भएर पनि ड्रामाको आदि मध्य अन्त्य र मुख्य कलाकार आदिलाई जानेका छैनन् भने उनीहरूलाई के भन्ने? सबैभन्दा ठुलो को हो? उहाँको बायोग्राफी त जान्नुपर्छ नि, हैन? सृष्टि एक नाटकशाला हो, यो अहिले ड्रामा नाटक चल्दैछ यस धरामा भनेर सम्म कोही कोहीलाई ज्ञान छ, तर यस नाटकको मुख्य कलाकार को हुन् र आफ्नो यो नाटकमा कस्तो पार्ट रहेको छ भन्ने सम्म पनि जानेका छैनन् भने उनीहरूलाई के भन्ने बाबा सोध्नुहुन्छ। त्यसरी सबैभन्दा ठुलो को हो यो चिन्तन चल्नु अवश्य पर्छ। केही पनि जानेका छैनन्। ब्रह्मा विष्णु शङ्करको के पार्ट छ, धर्म स्थापना गर्नेहरूको के पार्ट छ? मानिसहरूले त अन्धश्रद्धामा आएर सबैलाई गुरु भनिदिन्छन्। गुरु त त्यो हो जसले सद्गति गर्छ। गुरुको सच्चा अर्थ बाबा स्वयं सद्गुरु हामीलाई बताउनुहुन्छ, जसले सद्गति दिन सक्छ उसैलाई सत्य रूपमा गुरु भन्न मिल्छ। अब सबैको सद्गति दाता त एउटै परमपिता परमात्मा हुनुहुन्छ। उहाँ परम गुरु पनि हुनुहुन्छ, फेरि ज्ञान पनि दिनुहुन्छ। तिमी बच्चाहरूलाई पढाउनु पनि हुन्छ। उहाँको पाठ नै आश्चर्यजनक छ। धर्मको स्थापना पनि गर्नुहुन्छ, बाँकी सबै धर्मलाई समाप्त गरिदिनुहुन्छ। अरूले त केवल धर्मको स्थापना गर्छन्। ज्ञानको स्थापना र अज्ञानको विनाश गर्नेलाई नै त गुरु भनिन्छ। बाबा भन्नुहुन्छ, म कालको पनि काल हुँ। एक धर्मको स्थापना र अरू सबै धर्मको विनाश हुन्छ, अर्थात् यस ज्ञान यज्ञमा स्वाहा हुन्छन्। फेरि न कुनै लडाईँ नै हुन्छ, न कुनै यज्ञ नै रचिन्छ, हैन? कुनै राज्य प्राप्तिको लागि त्यस पश्चात न कुनै लडाईँ हुन्छ, न शान्तिको लागि कुनै यज्ञ नै रचिन्छ। तिमीले सारा विश्वको आदि मध्य अन्त्यको बारेमा जानेका छौ। अरू त सबैले नेति नेति भन्छन्, हैन? बाबा भन्नुहुन्छ ब्राह्मण बच्चाहरूले नै सारा विश्वको आदि मध्य अन्त्यको ज्ञान जानेका छन्। बाँकी दुनियाँमा जति पनि अज्ञानी छन् उनीहरूले त नेति नेति, जति जानेको छौँ त्यो अपूर्ण छ, त्यो पूर्ण ज्ञान स्वयं भगवानमा मात्रै छ, हामीले जानेको यति नै हो मात्रै भन्ने गर्छन्। तिमीले त यस्तो कहाँ भन्छौ र? बाबा सिवाय अरूले कसैले यथार्थ कुरा सम्झाउन सक्दैनन्। त्यसैले तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। तर मायासँगको सामना यस्तो हुन्छ जसले बाबाको याद नै मेटाइदिन्छ। तिमी बच्चाहरूले दुःख सुख मान अपमान सहनुपर्छ। त्यसो त यहाँ कसैलाई अपमान गरिन्न। यदि कुनै कुरा छ भने बाबालाई सूचित गरिदिनुपर्छ। बाबा बताउनुहुन्छ विशेष रूपमा ब्राह्मण बच्चाहरूलाई यस विश्वविद्यालयमा भनौँ या यस ईश्वरीय परिवारमा कुनै पनि अपमान त गरिन्न, तर पनि कुनै किसिमको त्यस्तो कुरा छ भने बाबालाई सूचित गर्नु छ। सूचित गरिएन भने धेरै पाप लाग्छ। बाबालाई सुनाइदिनाले तुरन्त उसलाई सावधानी मिल्छ। सर्जन बाबासँग केही पनि लुकाउनु हुँदैन। उहाँ अत्यन्त ठूलो सर्जन हुनुहुन्छ। सुप्रिम डाक्टर परमात्मा वैद्यनाथ शिव बाबा स्वयं हुनुहुन्छ। ज्ञान इन्जेक्सन जसलाई अन्जन पनि भनिन्छ, अन्जनलाई ज्ञान सुरमा पनि भनिन्छ। जादु आदिको त कुनै कुरा छैन। बाबा भन्नुहुन्छ म आएको छु तिमीलाई पतितबाट पावन बन्ने उपाय बताउन।
पवित्र बनेनौ भने धारणा पनि हुन सक्दैन। यही कामको कारणले नै फेरि पाप हुन जान्छ। यसमाथि विजयी पाउनु छ। विकार अर्थात् काम वासना, जुन काम महाशत्रु भनिन्छ, यसैको कारणले गर्दा नै हामीबाट कुनै न कुनै गल्ती, कुनै न कुनै विकर्म हुन जान्छ। त बाबा भन्नुहुन्छ सबैभन्दा उच्च, सबैभन्दा ठुलो दुश्मन भनेको काम महाशत्रु हो। यसमाथि जित पाउनु छ। स्वयं नै विकारमा जान्छन् भने अरू कसैलाई यसो गर यसो नगर भन्न पनि सक्दैनन्। त्यो त महापाप हुन्छ। बाबाले कहानी पनि सुनाउनुहुन्छ। पण्डितले भन्यो, राम राम भन्नाले सागर पार जान सक्छौ। मानिसहरू पनि पानीको सागर भन्ने सम्झन्छन्। जसरी आकाशको अन्त्य छैन, त्यस्तै सागरको पनि अन्त्य पाउन सकिँदैन। ब्रह्म महत्त्वको पनि अन्त्य छैन। यहाँ मानिसहरू अन्त्य पाउनको लागि पुरुषार्थ गर्छन्, त्यहाँ कसैले पुरुषार्थ गर्दैनन्। यहाँ जतिसुकै टाढा गए पनि फेरि फर्केर आउँछन्। पेट्रोल नै पुगेन भने फेरि कसरी फर्केर आउँछन्? यो हो वैज्ञानिकहरूको अति अहंकार। त्यसबाट विनाश गरिदिन्छन्। एरोप्लेनबाट सुख पनि हुन्छ, फेरि त्यसबाट अति दुःख पनि हुन्छ। विकास विकास भन्दै वैज्ञानिकहरूले अनेक आविष्कारहरू, नयाँ नयाँ रचनाहरू रचे, तर बाबा भन्नुहुन्छ बिस्तारै एरोप्लेन सुखको लागि निर्माण गर्दै जुन विकास गर्दै गयो, फेरि त्यसैबाट फेरि रकेट भन्दै रकेट बमसम्म अहिले आइसकेको छ, जसबाट ठुलोभन्दा ठुलो विनाश अहिले आउँदैछ। त यसैबाट अति दुःख पनि हुन्छ। अच्छा, मीठे मीठे सिकिलिँदै बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा, कुनै पनि कारणले पढाइ छोड्नु हुँदैन, सजाय अत्यन्त कडा हुन्छ। त्यसबाट बच्नको लागि अरू सबै सङ्ग तोडेर एक बाबाको याद गर्नुपर्छ, रिसाउनु हुँदैन। बाबा धारणा 1 मा आज भन्नुहुन्छ कि कुनै पनि कारणले कुनै पनि हालतमा पढाइ छोड्नु हुँदैन, किनकि पढाइ नै हाम्रो उन्नतिको विशेष स्रोत हो। पढाइबाट नै बाबाले जे जे हामीलाई श्रीमत दिनुहुन्छ त्यसको हामीलाई ज्ञान रहन जान्छ। त्यो सजाय अत्यन्तै कडा हुन्छ। ठुलो भाग्यले मिलेको बाबा, ठुलो भाग्यबाट मिलेको यो ज्ञानलाई जब हामी छोड्छौँ भने यसको पनि बच्चाहरूले ठुलोभन्दा ठुलो अत्यन्तै कडा सजाय भोग्नुपर्छ। त्यसबाट बच्नको लागि अरू सबैसँग तोडेर एक बाबाको याद गर्नुपर्छ। जब हामीले पुरुषार्थ आफ्नो कुनै देहधारीको आधारमा पुरुषार्थ गर्दैछौँ, कोही निमित्तलाई हेरेर मात्रै पुरुषार्थ गर्दैछौँ भने केही कुरा तलमाथि हुन जान्छ भने तब हाम्रो पुरुषार्थ पनि त्यहाँ रोकिन जान्छ। त्यसैले बाबा बताउनुहुन्छ कि यदि कडाभन्दा कडा सजायबाट यदि बच्नु छ भने कुनै पनि व्यक्तिहरूसँग सम्बन्ध, मन बुद्धिको सम्बन्ध तोडेर एक बाबाको याद हामीले गर्नु छ, रिसाउनु हुँदैन। धारणा 2 मा ज्ञान इन्जेक्सन वा अन्जन दिने एक अविनाशी सर्जन बाबा हुनुहुन्छ। उहाँसँग कुनै कुरा लुकाउनु हुँदैन। बाबालाई सुनाउनाले तुरुन्त सावधानी मिल्छ।
यदि बाबा हामीलाई विशेष धारणा 2 मा भन्दै हुनुहुन्छ कि यदि हामीमा कुनै पनि नराम्रो कमजोरी छ, नराम्रो संस्कार अझै पनि बाँकी छ भने ज्ञान इन्जेक्सन वा ज्ञान अन्जन दिने एक अविनाशी सर्जन बाबा हुनुहुन्छ। उहाँलाई हरेक आफ्नो कमजोरीहरू जब बताउँदै जान्छौँ, कुनै पनि कुरा लुकाउँदैनौँ भने बाबालाई सुनाउनाले तुरुन्त सावधानी मिल्छ। त्यसबाट हामीलाई केही न केही बल मिल्छ त्यस कमजोरीमाथि विजय प्राप्त गर्न। बाबा आज वरदान हामीलाई दिनुहुन्छ, हरेकको विशेषतालाई स्मृतिमा राख्दै विश्वास पात्र बनेर एकमत संगठन बनाउने सबैको शुभचिन्तक भव। हरेकको विशेषतालाई स्मृतिमा राख्दै विश्वास पात्र बनेर एकमत संगठन बनाउने सबैको शुभचिन्तक भव। वरदानको विस्तारमा ड्रामा अनुसार हरेकलाई कुनै न कुनै विशेषता अवश्य प्राप्त छ। त्यस विशेषतालाई कार्यमा लगाऊ तथा अरूको विशेषतालाई हेर। एक अर्कामा विश्वास पात्र बन, तब उनको कुराको भाव बदलिन्छ। जब हरेकको विशेषतालाई देख्नेछौ तब अनेक भएर पनि एक देखिनमा आउँछ, एकमत संगठन हुन्छ। कसैले कसैको ग्लानीको कुरा सुनाएमा त्यसलाई टेवा दिनुको सट्टा सुनाउने व्यक्तिको रूप परिवर्तन गरिदेऊ, तब भनिन्छ शुभचिन्तक। त बाबा हामीलाई विशेष आज वरदान दिनुहुन्छ सबैको शुभचिन्तक आत्मा भवको वरदान। त्यसमा विशेष बाबा भन्नुहुन्छ कि हरेक आत्माहरूमा, विशेष ब्राह्मण बच्चाहरूमा कुनै न कुनै विशेषता अवश्य हुन्छ र त्यो विशेषतालाई हेरेर आफ्नो स्वयं विशेषतालाई पनि कार्यमा ल्याउनु छ, सेवामा लगाउनु छ र अरू आत्माहरूको पनि विशेषतालाई हेर्दै त्यो विशेषतालाई देखेर विश्वास पात्र बन्दै उनको हरेक कुराको विशेष कमजोरीहरू छ भने पनि त्यसलाई विशेषताले विशेष फोकस गर्नु छ र हरेक आत्माहरूको विशेषतालाई देख्दै कमजोरीलाई नदेखिकन एकमत संगठन हामीले बनाउनु छ। कसैको कसैले ग्लानी गर्दैछ त्यो सुनाउने क्रममा छ भने पनि त्यसमा टेवा नदिएर त्यो कमजोर आत्माको प्रति शुभ भावना राख्दै हामी बच्चाहरूले सुनाउने व्यक्तिको पनि भावलाई हामीले परिवर्तन गर्नु छ, तब भनिन्छ शुभचिन्तक। स्लोगनमा बाबा भन्नुहुन्छ, श्रेष्ठ संकल्पको खजाना नै श्रेष्ठ प्रारब्ध वा ब्राह्मण जीवनको आधार हो। श्रेष्ठ संकल्पको खजाना नै श्रेष्ठ प्रारब्ध वा ब्राह्मण जीवनको आधार हो। श्रेष्ठ संकल्प जब हाम्रो छ भने त्यस श्रेष्ठ संकल्पको खजाना नै विशेष भोलिको दिनमा श्रेष्ठ प्रारब्ध वा ब्राह्मण जीवनको आधार बन्न पुग्छ। ओम शान्ति।